भाइ बहिनीहरू, अब कहाँ छिरो कहाँ छिरो कोरिया भन्नुभएको थियो नि, कन्टेनरमा छिरेको छिरै छ, कन्टेनर चाहिँ नेपालमा हुँदैन भनेर हामीलाई हेपिरहेछ कोरियाले। कन्टेनरको बारेमा धुलो चटाउनु पर्यो है। हेर्नुहोस् यहाँ कन्टेनर बारेमा सोधेको छ। थाउम सलमेङ्गे आलमाजुर अरुण खोरसिप्स्यो। आज तेस्रो सिफ्टमा आएको क्वेसन हो, याद गर्नु होला। आज तेस्रो सिफ्टमा आएको क्वेसन 40मा 40 मिलाउनु भयो, भोलि म भिडियो बनाइदिन्छु कुन भाइले चाहिँ मिलाएको भनेर तपाईँलाई म देखाउँछु है त। ल हेर्नुहोस् त, अब थाउम सलमेङ्गे आलमाजुर अरुण खोरसिप्स्यो। अब यहाँ हेर्नुहोस्, मुल्गनुल आन्जनागे फोगनागो, यसले राम्रोसँग बुझाइदिएछ है। सामानलाई आन्जनागे सुरक्षित हुने गरी फोगनागो भण्डारण गरेर, फोगन आधा छजाङ आधा भनेको सिमिलर वर्ड हो है, भण्डारण गरेर उन्मान आगी उये ओसार पसार गर्नको निम्ति, सार्नको निम्ति सायङ प्रयोग गर्ने खिन साङ्जा इदा भनेको ठुलो बाकस हो, ठुलो बाकस हो। फेना पानीजहाज वा ट्रकरो ट्रकतिर मुल्गनुल सामान उम्किल्ते सार्ने बेलामा सायङ हान्दा भनेको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, अब सामानलाई सुरक्षित गरी भण्डारण गरेर सार्नको निम्ति सायङ हानन प्रयोग गर्ने खुन साङ्जा इदा ठुलो बाकस हो भन्छ, यहाँनिर झुक्किदिन्छ। खुन साङ्जा ठुलो बाकस, फेना ट्रकरो भनेको फे भनेको पानीजहाज, ट्रक भनेको ट्रकतिर मुल्गनुल सामान उम्किल्ते सार्ने बेलामा ओसार पसार गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। ल हेर्नुहोस्, फागुनी भनेको के हो त? टोकरी, टोकरी। अनि खन्तेन भनेको कन्टेनर, कन्टेनर। यो आजै आएको क्वेसन हो है, याद गर्नु थर्ड सिटमा। बाक्स, बक्स र ट्रक भनेको ट्रक, बुझ्नुभयो? ठुलो बाकस जस्तै ठुलो हुन्छ, सामान र ओसार पसार गर्दा प्रयोग गरिन्छ भनेपछि यसको सही उत्तर खन्थेन, खन्थेन है। ल बुझ्नुभयो नि, क्लियर छ? अब अर्कोमा जाउँ, कुटुङटुङ। ल यो पनि आजै आएको क्वेसन हो है, यो पनि आजै आएको क्वेसन हो, ध्यान दिएर हेर्नुहोस्, किन भन्दा मैले सर्ट भिडियो गराउँछु, ट्वाक्क दिने खाले गराइदिन्छु, ठ्याक्कै दायाँ बायाँ नगरिकन हेर्नुहोस्। यो भिडियोले धेरैजनाले मलाई चाहिँ हजुर सर हजुरको भिडियोले गर्दा हामीलाई कति सहयोग भयो, कति सिकियो, धेरै कुरा सजिलो भयो भनेर भन्नुभएको छ। म जोसका साथ भनिरहेको छु, हजुर पनि जोसका साथ इक्जाममा ट्याक्क ट्याक्क मिलाएर आउनुपर्छ। इक्जाममा दायाँ बायाँ नगर्नुहोस् नि, इक्जाम एकदम बेस्ट गर्नुपर्छ, सकेसम्म राम्रो गर्ने, मलाई वाट्सएपमा मेसेज गर्ने, हजुरले गर्दा यो भयो सर भनेर राम्रो गरेको मेसेज गर्नुहोस्, नराम्रो त गर्नु भएन नि त। ल हेर्नुहोस्, अब यहाँ यो पनि आजै इक्जाममा आएको क्वेसन है। र थाउमुन मुवासे थ्यानमा, मुवासे थ्यानमा आएछ। अब खुल्लो जग्गा कामदारले सिलजेरो भनेको वास्तविक, वास्तविक, हे हानुन भनेको गर्नुपर्ने, गर्नुपर्ने है। इरे कामको छोङ्न्यु भनेको प्रकार, प्रकार वा र फाङफप भनेको तरिका। हेर्नु, कामदारले वास्तविक गर्नुपर्ने कामको प्रकार र तरिकालाई मालाम्दा भनेको चाहिँ भनिन्छ। के हो यो? खुन्मुसिकान भनेको काम गर्ने समय, काम गर्ने समय। अनि सुक्सिक छेगोङ भनेको छ है, सुक्सिक भने बुझ्नुहुन्छ, खाने बस्ने उपलब्ध, खाने बस्ने उपलब्ध। याद गर्नुहोला, अहिले त मैले यो कामको विषयमा भनेर दिएँ है, तर इक्जाममा चाहिँ यिनीहरू अरू अप्सनहरूको पनि दिन सक्छ है, याद गर्नुहोला। छागम नेङ भनेको कामको विषय, कामको विषय र खेया खिगान भनेको सम्झौता अवधि, सम्झौता अवधि। ल फेरि म पढेँ, कामदारले वास्तविक गर्नुपर्ने कामको प्रकार र तरिकालाई भनिन्छ। काम गर्ने समय हो, अनि खाने बस्ने उपलब्ध, कामको विषय र खिया खिगान भनेको सम्झौता अवधि। कुन पनि भयो त सही उत्तर? ल भन्नुहोस् त, तपाईँ खुन्मु सिगान त भनेको छैन नि, यति बजेदेखि यति बजीसम्म गर्ने भनेर खुन्मु सिगान हुन्छ है, याद गर्नुहोला। सुक्सिक छेकुङ भनेको चाहिँ खाने बस्ने उपलब्ध गरेको हुन्छ भनेर भनेको हुन्छ। अनि सम्झौता अवधिमा चाहिँ 1 वर्ष र बढीमा 3 वर्षसम्म सम्झौता गरिन्छ भनेर भन्छ। यसरी यसको फरक फरक मुवासे ध्यानमा सोध्न सक्छ। तर आज मैले यो चाहिँ छाकप नियमको बारेमा बुझाएँ र सही उत्तर 3 नम्बर हुन्छ। यसरी सर्टकट भिडियोहरू, लामो लङ भिडियोभन्दा यस्तो सर्टकट भिडियोहरूलाई धेरै सहज बनाउनेछ। आशा छ सबैजनाले भोलि पर्सि इक्जाम भएका भाइ बहिनीहरूले धेरै राम्रो गर्नुहुनेछ र हाम्रो भिडियोलाई धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। र म चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। केपटाउन इन्स्टिट्युटलाई सब्सक्राइब गर्न, लाइक ठोक्न कन्जुसी नगर्नुहोला है। र राम्रोसँग चाहिँ अब यसलाई चाहिँ दोहोऱ्याएर तेह्राएर एकचोटिले पुग्दैन, दुई तिनचोटि हेर्नुहोस्।
एउटा क्वेसनले फेल हुने हो, एउटा क्वेसनले पास हुने हो। यसलाई राम्रोसँग चाहिँ ध्यान दिएर हेर्नुहोस्। म आज यति गरेँ, छोटो मिठो 감사합니다।